नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा 7 जना सदस्यहरूले धारणा राखेका छन्। बिहिबार बसेको केन्द्रीय समितिको बैठकमा 7 जना मात्रै सदस्यहरूले आफ्नो धारणा राखेका छन्। आफ्नो धारणा राख्ने केन्द्रीय सदस्यहरूमा डाक्टर शेखर कोइराला, मोहनबहादुर बस्नेत, देवेन्द्र राज कणेल, शिवप्रसाद हुमागाई, राजीव कोइराला, गुरु बराल र नवबहादुर बड हुनुहुन्छ। बैठकले पार्टी सभापति शेरबहादुर देउवामाथि जेएनजी आक्रमणमा भएको सांघातिक हमलाप्रति निन्दा गरेको छ। बैठकमा बोल्ने सदस्यहरूले महाधिवेशनबारे स्पष्ट हुनुपर्ने धारणा राख्नु भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उहाँले सरकार निर्वाचनलाई सहज बनाउने बाटोतिर नगएको र प्रतिशोध साध्ने बाटोमा गएको केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको बताउनुभयो। यस्तै प्रवक्ता महतले पार्टीले नियमित महाधिवेशन नै अघि बढाउने र विशेष महाधिवेशनको एजेन्डा केन्द्रीय समितिको बैठकमा नरहेको बताउनुभयो।
जुन राष्ट्रिय निर्वाचनको कुरा आएको छ, सरकार गम्भीर छैन, निर्वाचन गर्छु चाहिँ भन्या छ, तर सरकारको क्रियाकलापहरू चाहिँ यो निर्वाचनलाई सहज बनाउने हिसाबको भइराखेका छैन। प्रतिशोधपूर्ण कुराहरू चाहिँ लाई केन्द्रित गरिराखेका छ।
बैठकपछि कांग्रेसका नेता अर्जुन नरसिंह केसीले जेएनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गते भएको घटनाको जरैदेखि छानबिन हुनुपर्ने धारणाहरू आएको बताउनुभयो। उहाँले बैठकमा अबको दिनमा कांग्रेस कसरी अघि बढ्ने भन्ने बारेमा सुझावहरू आएको जिकिर गर्नुभयो। उहाँले नियमित अधिवेशन मंसिरभित्रै गर्नुपर्नेमा समेत जोड दिनुभयो।
23 र 24 गतेको घटनाक्रम, त्यो घटनाक्रमलाई गहिरो रूपबाट विश्लेषण समीक्षा गर्दै एकातिर जेनजीहरूको भावनालाई चाहिँ समेटेर सम्बोधन गर्न जरुरी छ भने अर्कोतिर 24 गते जुन खालका आपराधिक घटनाहरू घटे त्यसको पनि जरैमा गएर छानबिन गर्नुपर्छ भन्ने कुरा सबैको साझा कुरा हो।
कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले कानून हातमा लिएर सरकार चलाउने काममा केही व्यक्तिहरू लागेको बताउनुभयो। उहाँले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै समाजमा त्रास कायम रहेकाले त्यसलाई हटाउन आग्रह गर्नुभयो। उहाँले सरकार संविधान विपरीत बनेको र त्यसबारे सोच्नुपर्ने धारणा नेताहरूले राख्नु भएको समेत जानकारी दिनुभयो।
सम्बोधन गर्न चुक्छौँ नि। कांग्रेसले अहिले सबैलाई समेटेर जानुपर्नेछ। पुराना पुस्तालाई पनि सम्मान गर्ने, नयाँ पुस्ताहरूलाई पनि आकर्षित गर्ने बाटोमा जानुपर्ने बाध्यता भएकोले यसलाई विशेष भन्दा पनि रेगुलर महाधिवेशनतिर जानुपर्छ। कतिपय विधानका धाराहरू छन्, हामीले 6 महिनासम्म क्रियाशील दिएको, 6 महिनासम्म साथीहरूलाई चुनावमा भाग लिन दिने नदिने कुराहरू छन्, क्रियाशील कति समयसम्म दिने कति, यी बारेमा पनि विधान संशोधनका पनि कुराहरू छन्। त्यसैले यसको प्रक्रिया लामै छ।
असोज 28मा प्रारम्भ भएको बैठक बिहिबार भने कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको थियो। सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेकाले शुक्रबार बिहान 11 बजे पार्टीको केन्द्रीय कार्यालयमा बैठक पुनः बस्नेछ।